चिनेको छैन। हामी अब हत्यारा देखाउनु पर्यो कि
तपाईँहरू सबैको एकै,
हत्यारालाई अगाडि ल्याउनु पर्यो, हत्यारालाई चिन्नु पर्यो। भोलिको दिनमा हामी उसो घरमा भाडामा बस्न जाँदाखेरि यो घरबेटी यस्तो भनेर हामीले चिन्न पाउनु पर्यो। त्यही हो हाम्रो कुरा, हामीलाई अरू केही चाहिएको होइन। हामी यहाँ प्रशासनलाई गाली गर्न, गलत गर्न हामी आएको होइन।
हामीलाई त्यो घरबेटीहरूको अनुहार हाम्रो अगाडि आउनु पर्यो, हामीले देख्न पाउनु पर्यो।
हामी त न्याय माग्न मात्र आएको।
तपाईँहरू न्यायको लागि लड्दै हुनुहुन्छ होइन?
हामी न्यायको लागि लड्छौँ, यहाँबाट सक्दैन भन्छ भने हामी उता अदालत
पनि जान तयार।
के भएन भने तपाईँहरू अझै आन्दोलनलाई तीव्र बनाउँदै हुनुहुन्छ।
पीडितको माग पुरा भएन भने
के के हो त्यो माग? त्यो मागहरू भनिदिनुहोस् न तपाईँहरूले। के के छ?
अब माग त हामीले पीडितकै परिवारलाई सोध्नुपर्छ, उसको के हो भनेर।
अब उहाँ भएको दाइको चारजना परिवार छन्, तीनवटा छोरा छन्, एउटा श्रीमती छन् होइन।
पीडितको परिवार बेहोस भएको भइछ, एकछिन बोल्छ एकछिनमै बेहोस हुन्छ।
उनीहरूले
पीडितको परिवार बेहोस भएको भइगएको छ होइन। पीडितको परिवारलाई हामीले बुझेर उनीहरूको माग के हो त्यो माग गरिदियो भने हामीलाई यहाँ आएर कराउनु पर्नेको जरुरी छैन।
यो नारी जति होइन एकजुट भएर एउटा महिला जमात नै तपाईँहरूले लिएर आउनु भएको छ नि, त्यो नारीलाई, नारीको एउटा नारीको सिन्दुर पुछियो होइन, एउटा चाहिँ नि श्रमिकले ज्यान गुमाउनु पर्यो, घरबेटी घर भाडामा बस्नेहरूको एउटा पीडा आफ्नै ठाउँमा छ भन्ने तपाईँहरूको सोच हो। के भन्नुहुन्छ सबैजना? के भन्नुहुन्छ ल भनिदिनुहोस् त।
हामीले भनिहाल्यौँ भने हामीले चाहिँ नि अरू केही पनि मागेको होइन। पीडित मर्ने त मरेरै गयो, मान्छे जिउँदो आउँदैन होइन, तर मर्नेको परिवारलाई क्षतिपूर्ति होस् र हत्यारालाई कारवाही होस्।
परिवारले न्याय चाहिँ पाउनु पर्यो, कारवाही होस्,
हाम्रो माग भनेको यति मात्रै हो। हामीलाई अरू कराउने, यहाँ आएर झगडा गर्ने हामीलाई ऊ छैन।
हामीलाई केही उ छैन।
प्रशासनले हाम्रो कुरा किन बुझ्दैन? त्यही कुरा मात्रै हो हामीलाई।
प्रशासन किन मौन बसिरहेको छ?
एउटा पीडितको न्यायको लागि
शुक्रबार घटेको घटना हो,
अनि
भन्दै तपाईँहरू सङ्क्रमणको बेलामा पनि तपाईँहरू यसरी एकजुट भएर आउनु भएको छ नि, तपाईँहरूलाई कोरोनाको डर लागेन?
हामी मरे पनि मर्छौँ, हामीलाई ज्यानको पर्वाह भएन, हामीलाई ज्यानको पर्वाह भएन।
लागेको छैन।
न्याय पाओस् पीडितले भनेर हामी आएको हो। हामीलाई ज्यानको माया भएर आएनौँ।
हामीलाई कोरोना सङ्क्रमण बरु मतलब भएन, तर पीडितले न्याय पाउनु पर्यो भन्ने हो।
लागोस् हो, त्यही हो हाम्रो माग भनेको, त्यही हो हाम्रो माग भनेको, त्यही हो। हामीलाई कोरोनाको डर भएन कि हामीलाई चाहिने पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा मात्रै हो। हामी यहाँ कुनै झगडा गर्न, लफडा गर्न हामी आएको होइन। पीडितको माग पुरा होस् अनि ज्यानमारालाई यहाँ देखाउनु पर्यो, हामीले चिनेको छैन। त्यही हो, हामीले चिन्नु परेन।
त्यहाँभित्र कतिजना छन्, के गरेका छन्,
त्यही हो हाम्रो माग
उनीहरूलाई हामीले देख्न पाउनु
पर्यो। हामीले त त्यो मर्ने मान्छे मात्रै चिनेको छ, घरबेटी हामीले चिनेको छैन।
तपाईँहरूलाई त बाटोमा प्रहरीले पनि रोक्यो नि होइन?
रोकेको हो हामीलाई।
के के भनेर रोक्यो हजुर?
आउन मिल्दैन भनेर
हस्, thank you. तपाईँहरूले जुन पीडितको लागि न्यायको लागि बोलिरहनु भएको छ होइन, तपाईँहरूको
तपाईँहरूले हाम्रो चाहिँ यो कुरालाई ठाउँमा पुऱ्याइदिनुहोस्।
दिदीलाई एकदम गाह्रो भएको छ होला दिदी। के चाहिँ खाना खानुभयो उहाँले आज?
खाना खाएको छैन रे, म त आज आएको।
खानुभएको छैन है, जुस मात्रै खानुभएको छ आज। जुस मात्रै खानुभएको छ आज, खाना खानुभएको छैन।
पहिला खाएको थियो, जुस बाबु, पहिला पनि जुसहरू खाएको थियो, खाना खाएको छैन।
कति दिन भयो बाबु मम्मीले केही नखानु भएको? 4 दिन भयो। त्यो घटना घटेपछि मम्मीको मुखमा केही परेन, जुसहरू तपाईँहरूले जबरजस्ती खुवाउनु भएको छ है?
धेरै लग्ने 4 दिन भएपछि त अनि
दिदीको आवाज पनि त्यति राम्रो स्पष्ट आएको छैन।
दिमागले काम गरेन।
होइन, उहाँको आवाजै, उहाँले त्यो पापा बोल्नुभयो कि भएन भनेर सोध्नु भएको छ नि। अहिले पापा बोल्नु भएको छ कि छैन, के गर्नुभयो भनेर सोध्नुभयो नि त। उहाँ एकदम बेसुरमा हुनुहुन्छ हो, उहाँलाई चाहिँ एकदम दिमागले काम गर्नै सकेको छैन अहिले।
त्यो भनेको छैन होला। अनि त्यस्तो नि भने नि छैन नि त, यति भयो।
त्यो सुर पाउनु भएको छैन हो दिदी? दिदी मैले तपाईँलाई सोध्न चाहेँ, उहाँले त्यति अहिले बेसुरमै हुनुहुन्छ हो?
उहाँले त्यो बेसुरमा हुनुहुन्छ, बेहोस जस्तो है।
मिडिया दाइहरू आइरहनु भएको छ, धाइरहनु भएको छ होइन, अहिलेसम्म केही गर्नै नसकेर चुप लाएर बसिरहनु भएको छ प्रहरीहरू।
न्याय मिलाइदिनु पर्यो नि त।
केही गर्छ जस्तो चाहिँ छैन।
प्रहरी प्रशासनको केही आश छैन भन्नुभयो।
आशै छैन। आश हुने भए त आज 4 दिन 5 दिन हुन लागिसक्यो, केही न केही त निष्कर्ष निस्किन्छ नि त। यस्तो मृतकको परिवारलाई हेर्नु त बेहोस अवस्थामा यसरी राख्ने हो, यसरी लापरवाही गर्ने हो।
दया माया भन्ने केही नै छँदै छैन के। बच्चाहरू यस्तो बिचल्ली, यस्तो राख्नेको यस्तो बिचल्ली भइरहेछ, हेर्नु पर्दैन सबैले।
दया नभए पनि माया त हुनुपर्छ नि जनताको लागि। यसरी हेर्नु त बेहोसै जस्तो भइरहनु भएको छ, उहाँलाई होसै छैन, उहाँले के बोलिरहनु भएको छ उसलाई थाहा छैन।
एउटा निर्दोष मरिरहेछ नि त।
आफ्नो पति कहाँ हुनुहुन्छ, आफ्नो श्रीमान कहाँ हुनुहुन्छ भनेर सोधिरहनु भएको छ।
जस्तो यहाँ अहिले भएको छ नि, यस्तो 3 वटा भन्नु पर्यो। 4 दिन भइसक्यो केही छैन, केही छैन।
केही न केही त भन्नु पर्यो।
जुरुम जुरुम मान्छे मात्रै थुप्रिनु भन्ने कुरा हो। मरि त मरेको हो, बात मिले त गर्नु पर्यो नि त, केही न केही त।
बाँच्नलाई त गर्नु पर्यो नि त, उनीहरूले पाउनु
उसो गर्ने भने को छ? छोरा छोरा तिनवटा इन्द्र इन्द्र छ छोरा, अनि त्यो पाल्न पर्यो, त्यो छोरालाई हुर्कै बढाइ गरिदिनु, पढाउन पर्यो, न्याय मिलाइदिनु पर्दैन केही न केही।
पढाउनु पर्यो, काम गर्नु पर्यो, अनि
त्यसो पुलिस भएर प्रहरी भएर त्यो मिडियाहरू भएर खिचेर मात्रै हुने हो।
त्यतिको कति हुन्छ, हुने हो र होइन, गर्न पनि पर्यो।
मिलाउन पर्यो भन्न पर्यो के।
उसले भनेको केही जाने छैन, न बोल्न जाने छैन राम्रोसँग, न काहीँ गएर काम गर्न सकेर उसले कमाएर ल्याएर खुवाउन सक्छ। यो सानो सानो बाला भुराहरू छ, कमाएर खुवाउने मान्छे मारिदिइहाल्यो, न्याय त पाउन पर्यो नि।
लाउ लाउ खाऊ भन्ने उमेरमा आफ्नो बाउ नै गुमाएर बस्नु पर्यो।
मार्ने मान्छे त
भोलि यो बच्चाहरूलाई कसले पढाउने, कसले
कसले
कसले हो मारेको?
पाल्ने?
ल्याउने, कसले खुवाउने,
हामी त त्यो हामी बस्ने घरमा कोठा
यो तिनवटा बच्चाको जिम्मेवारी लिन पर्यो नि। यो तिनवटा बच्चाहरू त बच्चा।
तपाईँहरूको यसरी यो घटना घटिसकेपछि सम्पूर्ण महिलाहरू होइन, एउटा पीडित महिलाको साथको लागि, न्यायको लागि तपाईँहरू अगाडि बढिरहनु भएको छ है, सहयोग गर्न आउनु भएको हो।
सिधै दाइले सहयोग दिँदै हुनुहुन्छ।
भाइ हजुरको थोरै शुभ नाम भनिदिनुहोस् न, के छ हजुरको नाम
होइन, ठिक छ, एउटा अलिकति देखेर मेरो पारस श्रेष्ठ हो।
है? तपाईँले यहाँ एउटा स्पोर्टमा आएर सहयोग गर्न आउनुभयो है?
मैले यही युट्युबमा हेरेर अलिकति ऊ लागेँ, यही युट्युबबाट मैले फेसबुकमा देखेँ, अनि त्यही मैले अलिकति के होला भने अलिक सानो सहयोग एउटा यसो गरौँ भने मात्रै आएको।
हजुर, न्यायको लागि केही भनिदिनुहोस् न, उहाँको न्यायको लागि केही भनिदिनुहोस् न। यति बेला अहिले जुन घटना घटेको छ यो न्यायको लागि तपाईँले केही भनिदिनुहुन्छ?
न्यायको लागि त अब यहाँ गर्नुपर्ने हो, झन् सबै अब गर्नुपर्ने हो। अब खै के भइरहेछ त्यही हो।
हजुर,
मेरो त खालि एउटा सानो एउटा ऊ मात्रै दिनु मात्रै आएको।
हस् हस्।
गर्नु सार्नु र एक्लै दुक्लै नहिँड्नु, अब खानेकुराहरू खानु होइन, यस्तो हो। अब के गर्नु, दशा लागेको रहेछ है त, है खानेकुराहरू खानु, बच्चाहरूलाई खानेकुराहरू दिनु। हामी भोलि चाहिँ अब यहाँ स्थानीय तहको चाहिँ अब को को हुन्छ होइन, हामी छलफल गरेर तपाईँहरूलाई अहिले तत्काल खाँदै गर्नको लागि राहत पनि त्यताबाट है।
जब यो घटना घट्यो, घटना घटिसकेपछि आज चारौँ दिन हो, तपाईँ त प्रहरी महानगरीय प्रहरी बिच कृतिपुरमा पसेर पनि निक्लिनु भयो।
हो
जस्तो यहाँ कस्तो कुरा आइरहेछ भने 6 जनालाई समातिएको, 3 जनालाई फेरि समातेपछि पनि छोडिएको भनेको छ, के रहेछ सर यो विषयमा भन्नुहोस्।
हो यस्तो रहेछ। अब म अब लको स्टुडेन्ट त होइन, मलाई कानुनको बारेमा चाहिँ नपढेको भयो भने केही पढेकोले केही अलिअलि थाहा छ। तर के हुन्छ भने तपाईँको चाहिँ अदालतमा लाँदा पनि स्टुडियोमा लाँदाखेरि पनि तपाईँको चाहिँ पुलिसले लगिसकेपछि सबैको म्याद थप्छ। यहाँ तपाईँको एउटा शङ्काको घेरा के छ भने 3 जनालाई थप्नु 3 जनालाई छोड्नु, यो एउटा शङ्काको घेरा छ। र दोस्रो कुरा के छ भनेदेखि तपाईँको चाहिँ दोस्रो कुरा के छ भनेदेखि हामी त्यहाँभित्र गयौँ, गइसकेपछि अनुसन्धानको लागि 3 जनालाई राख्ने र 3 जनालाई चाहिँ तपाईँको जो हुन्छ दुईटा छोरा र बाउ 3 जनालाई राखेको छ र अरूलाई चाहिँ आवश्यक परेको खण्डमा उपस्थित गराउने भनेर चाहिँ तपाईँको छोडिएको भनेको छ होइन।
हजुर हजुर,
र भोलि पोस्टमार्टमको लागि हामीले ल ठिक छ पोस्टमार्टम गरौँ, लास धेरै हो भने पोस्टमार्टमको चाहिँ ऊ हुन्छ भनेर हामीले पोस्टमार्टमको लागि उ गरेका छौँ र भोलि पोस्टमार्टमको रिपोर्ट आउँछ र हामी एउटा सल्लाह गर्दैछौँ, छलफल गर्दैछौँ र हामीलाई चित्तबुद्ध भएन भने हामी सडक सङ्घर्षको लागि तयारी पनि गर्दैछौँ। तर हामीलाई विगतका सरकारका र प्रशासनका काम हिजो छाडी अस्ति मात्रै तपाईँको एकजना मान्छे मोबाइल चोरेको न्युमा तपाईँको चाहिँ हिरासतमा मृत्यु भएको छ, कुटाइबाट चाहिँ मृत्यु भएको छ।
भनेपछि
त्यस्तै गरेर अर्को एकजना तपाईँको रौतहटमा हेर्नुहोस् कुटाइबाटै मृत्यु भयो भने सरकारका विगतका कामहरूले गर्दाखेरि हामीलाई चित्तबुद्ध आधार त प्रशासनसँग छैन नै, सरकारसँग छैन नै।
ओके, तपाईँलाई एकदम अहिले चाहिँ जुन घटना घट्यो यो घटनालाई चाहिँ मैले मध्यनजर गरेर भन्दैछु।
हजुर
अब यो घटना घट्यो, यो परिस्थिति सिर्जना भयो, यसको समाधान गर्नको लागि यो पीडित परिवारले के के पाउनुपर्छ भने तपाईँले कुनै खालको माग, कुनै खालको
भयो। अहिले तत्कालको लागि मैले अहिले डिएसपी साहबसँग कुरा गरेँ। अब अहिले तत्काललाई सरकारले त नदेला, तर स्थानीय निकाय तपाईँको चाहिँ स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ होइन, मेयर हुनुहुन्छ, उहाँहरूसँग पहल गरेर डिएसपीले म पनि गर्छु भने चाहिँ कम्तीमा पनि यो जसको कमाएर चाहिँ दिने थियो, बालबच्चाहरू गर्ने थियो, उनीहरू उसको त अब चाहिँ गार्जेन मरिहाल्यो, कमाउने मान्छे मऱ्यो भने उनीहरूलाई खानु त पऱ्यो, लाउनु त पऱ्यो भने तत्कालको लागि के कस्तो राहत हुन्छ मैले आफ्नो व्यक्तिगत तर्फबाट र तपाईँको मेरो संस्थाको तर्फबाट र स्थानीय तहबाट पनि जाने उ गराएर उहाँहरूलाई केही राहत चाहिँ अहिले उपलब्ध गराउने र सङ्घर्षको कार्यक्रमहरू हामी अगाडि बढाउने त्यही कुरा भएको छ। भोलिको पोस्टमार्टम पछि कस्तो रिपोर्ट आउँदो रहेछ त्यस पछाडि हामीले योजना हुन्छ।
त्यसपछिको तपाईँहरूको योजना हुन्छ। तर तपाईँलाई एउटा कुरा सोध्छु, यहाँ त मेयर छ, स्थानीय चाहिँ नि सरकार छ, अध्यक्ष छ, उहाँहरूले समन्वय गर्नु पर्दैन, उहाँहरूसँगको कोअर्डिनेसन हुनु पर्थेन, उहाँहरू आएर बोल्नु पर्दैन थियो?
भन्नुहोस्। होइन, उहाँहरूको गर्नु पर्थ्यो, उहाँहरूले आएर बोलिदिनु पर्थ्यो, चाहे ऊ चाहिँ तराईकै होस् चाहे हिमालकै होस्, आखिर यहाँ उपत्यकामा बसेर उसले कमाइ गरेर दुःख गरेर चाहिँ घरबेटीलाई भाडा तिरेर त्यो घरबेटीले आफ्ना घर परिवार पालिरहेको स्थिति, खाइरहेको स्थितिमा गर्नु पर्थ्यो। त्यो त गरेन नै। नेपाल सरकारले गर्छ भन्ने त हामीमा छैन। अब नजिकै छ हो, हामीले हो
सिंहदरबार नजिकै छ, राजधानी नजिकै छ, तर पनि किन यसरी मानिसले न्याय खोज्नको लागि आन्दोलनै गर्नुपर्ने, टायर बाल्नै पर्ने, चर्को आवाज गर्नै पर्ने, किन?
गर्नुपर्ने। हामीले 5 केजी 10 केजी चामलको लागि आन्दोलन गरेका छौँ। हेर्नुहोस् है, छ सरकार भन्ने त हामीमा छँदै छैन। हेर्नु, यत्रो कोभिड-19 महामारीमा तपाईँको अमेरिकाले $1200 तपाईँको चाहिँ पर व्यक्तिले त्यो त्यहीँ नजिकै सिमाना जोडिएको देश भारतमा तपाईँको चाहिँ गरिब जनताहरू तपाईँको मजदुर, दैनिक ज्यालादारी मजदुरहरूलाई महिनाको 7,000 रुपियाँ चाहिँ उनीहरूको खातामा हालिदियो भने तपाईँको अस्ट्रेलियामा तपाईँको $1,600 दियो, क्यानाडामा तपाईँको $1,000 भने दुनियाँले दिए, राहत दिए, तर हाम्रो चाहिँ यहाँ राहतको साटो आहत दिए, अनुमति पाइएन।
सरकारको अनुभूत गर्न पाइएन। अब तपाईँलाई सोध्छु मैले, कोरोना सङ्क्रमणको यस्तो बिगबिगी छ भनेको बेलामा तपाईँहरू आन्दोलन, हजुर,
र होइन, अहिलेको हजुरको म एउटा कुरा, अहिलेको त्यो कुरामा के छ भने स्थानीय तहमा हामीले चाहिँ कोअर्डिनेसन गरेर किन पाइएन भने हामीलाई शङ्का भयो, भोलि तपाईँको चाहिँ यहाँ बा म्याद नथप्ने हो कि चलखेल गरेर तपाईँको चाहिँ पावर पहुँच लगाएर चाहिँ मान्छे छोडिदिने हो कि भनेर हामीलाई म्याद थपाउँथ्यो। र पनि हामीले शङ्का गर्दा गर्दै पनि तपाईँको चाहिँ शङ्का गर्दा गर्दै 3 जनामा 6 जना ठाउँमा 3 जनालाई मात्रै थप्थ्यो होइन।
अब तिनजनालाई फेरि चाहिँ के हिरासतमै लिएर अनुसन्धान गर्नको लागि तपाईँहरूको प्रयत्न हुन्छ?
होइन, अब 3 जनालाई कानुनले छोडिदिइसकेपछि हामीले भोलिको
जस्तो भन्न खोजेको 6 जनालाई पक्रिएको थियो, हिरासतमा राखेको थियो, अहिले 3 जनालाई मात्रै राख्यो, म्याद थप्ने कुरा भयो, 3 जनालाई छोड्यो, अनुसन्धान आवश्यक परे बोलाउने भन्यो, के उनीहरूलाई पनि हिरासतमै राखेर चाहिँ नि अनुसन्धान गर्नुपर्छ भन्ने हो?
हजुर हाम्रो चाहिँ यस्तो थियो, हाम्रो के थियो भने 6 जनालाई राखेर भोलि निर्दोष छ भनेदेखि तपाईँको चाहिँ न्यायिक निकाय तपाईँको अदालतले छोडिदिनु पर्थ्यो। तर तपाईँको चाहिँ के छ भने अदालतले
बाहिर आइसकेपछि अनुसन्धान अलि राम्रो हुँदैन कि कतै कहीँ ज्याएको हो कि भन्ने हो?
फितलो हुन्छ, तपाईँको चलखेल हुन्छ भन्ने हाम्रो हो
हो, ओके। अब चाहिँ जस्तो कोरोना सङ्क्रमणको यस्तो बेलामा तपाईँहरूले जस्तो आन्दोलनको तयारी गर्छौँ हामी भन्नुभएको छ नि, सम्भव छ यो?
होइन, यो
सरकारले तपाईँहरूले चाहिँ आन्दोलन गर्नको लागि सहज गर्ला?
होइन, यो त के छ भने चैत्र 9 गते भाडावाला सरोकार समाजले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर हामीले कोरोना पीडित संयुक्त सङ्घर्ष समिति भनेर तपाईँको त्यसको म संयोजक छु, अध्यक्ष छु।
तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ? हजुर,
हामीले तपाईँको सडकमा यहाँहरूकै उसले तपाईँहरूको क्यामेराले खिचिराख्नु देखिराख्नु छ, हामीले चरणबद्ध आन्दोलन गरेको 6 महिना भयो। हाम्रो माग त्यति ठुलो पनि होइन, हाम्रो सामान्य नै जस्तो लाग्छ। दैनिक ज्यालादारी मजदुरलाई खाना देऊ, हामीले त्यतिखेरदेखि किसानलाई समय मल बिउ बिजनको व्यवस्था गर भनेर आज तपाईँको खानु त सबैले पर्छ नि, केपी ओलीले पनि खान्छ होला नि, नखाइ त बाँच्दैन होला भने तपाईँको चाहिँ आज अनाज उब्जाउनु पर्ने, अन्न उब्जाउनु पर्ने, अहिले नखाइ बाँचिँदैन भने यत्रो दुनियाँ खाद्यान्नको यति महत्त्व छ होइन छ। तपाईँको मल समयमा नदिनु भने चाहिँ यी अपराधीहरू कस्ता खालका मान्छे हुन् हेर्नुहोस्।
ओके।
आज तपाईँको खाद्यान्न जुन तपाईँको छ उत्पादन हुनुपर्ने, आज उत्पादन तपाईँको ह्रास हुने स्थिति छ मलको अभावको कारणले होइन।
तपाईँ एकछिन है त, तपाईँ सङ्क्रमणको यो बेलामा तपाईँले भाडामा बस्नेहरूको नेतृत्व गरिरहनु भएको छ होइन?
हजुर हजुर,
के चाहिँ भाडामा बस्नेहरूले चाहिँ सरकारबाट पाउने हो कि घरबेटीबाट पाउने हो कि तपाईँहरूले के खालको माग राख्नु भएको छ, यो पनि भनिदिनुहोस् न।
हामीले त यस्तो यहाँ त के छ भने घरबेटी पनि धेरै घरबेटीहरू गरिब छन् यहाँ, त्यही भाडाबाट चाहिँ त्यही बालबाट चाहिँ आफ्नो रोजीरोटी खाने उ गर्ने घरबेटीहरू पनि छन्। हाम्रो भनाइ भनेको के हो भने दुईवटा कुरा छ। एउटा कुरा तपाईँको स्वास्थ्यकर्मी र सुरक्षाकर्मीदेखि बाहेकको जो घरमा बसेर तलब भत्ता खाइरहेछन्, शिक्षक भए, निजामती कर्मचारीहरू भए, उनीहरूको तलब भत्ता कटौती गरेर तपाईँको 30,000 रुपियाँ तलब छ भनेदेखि 10,000 रुपियाँ उसलाई सम्बन्धित व्यक्तिले दिएर 20,000 रुपियाँ लिएर आएर यी तपाईँको चाहिँ निजी क्षेत्रका कर्मचारीहरू मजदुरहरूलाई चाहिँ राहत दिनुपर्छ भन्ने हाम्रो माग हो एक। दोस्रो कुरा के छ भने मान्छे घरमा बसिरहेछ, कम्तीमा एउटा मान्छेलाई उसको दैनिक उ गर्नलाई कति खर्च लाग्छ त, 5,000 अथवा 10,000 भने उनीहरूलाई राहत दिनुपर्छ भन्ने हाम्रो माग हो। र आर्थिक स्थिति कमजोर भएको घरबेटीहरूलाई पनि सरकारले राहत दिनुपर्छ होइन। र आर्थिक स्थिति राम्रो भएको घरबेटीहरूबाट चाहिँ लकडाउन अवधिभरको घर भाडा, ब्याङ्कको ब्याज, शैक्षिक संस्थाको फी मिना गराउनुपर्छ भन्ने माग हामीले चैत्र 9 गतेदेखि आजको दिनसम्म उठाउँदै आइरहेछौँ।
ओके, अब तपाईँले अन्तिममा एउटा कुरा भनिदिनुहोस्, तपाईँले घर भाडामा बस्नेहरूको पछिल्लो समयको ज्यादतीहरू तपाईँले बार बार देख्नु भएको छ र यो अहिलेको घटनालाई पनि त्यही घरबेटीले गरेको ज्यादती अन्तर्गत मानिन्छ, के भन्नुहुन्छ न्यायको लागि भनिदिनुहोस् सबै सम्पूर्णले सुन्ने गरी।
हजुर हजुर, हो मानिन्छ। होइन, न्यायको लागि के छ भने पीडितलाई तपाईँको चाहिँ जो पीडक छ, पीडकलाई तपाईँको दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, आजीवन कारावासको सजाय हुनु पर्यो। र नेपाल सरकारले घर बहाल सम्बन्धी प्रष्ट नीति नियम र कानुन नभएको कारणले गर्दा जो व्यवसायी छन्, जो भाडामा बस्ने चाहिँ भाडावालेहरू छन्, उहाँहरूको के छ भने शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी छैन। आज तपाईँको मान्छे घर भाडामा बसेर पढ्न आएर बसेको छ, गाउँबाट तपाईँको कुखुरा बाख्रा बेचेर चाहिँ अन्न बाली बेचेर बाबाआमाले आफू नखाइ नखाइ चाहिँ घर भाडा तिर्न पठाउँछन्। घरबेटीले आज जा भन्ला कि भोलि जा भन्ला कि आएर भाडाको विषयमा किचु गर्ला कि भने एउटा मानसिक तनाव छ मान्छेलाई। आफूले गरेको पेसा व्यवसायको ग्यारेन्टी छैन। भोलि तपाईँको लाखौँ लाख खर्च गरेर हामीले चाहिँ पेसा गरेको हुन्छौँ, एउटा रेस्टुरेन्ट खोलेका हुन्छौँ अथवा मिठाई पसल खोलेर चाहिँ डेकोरेसन गरेर चाहिँ हामीले चाहिँ सैलुन खोलेका होला अथवा केही न केही पेसा व्यवसाय गरेर त्यही त, तर त्यो गरेका हुन्छौँ।
अब त घर भाडामा बस्न पनि त डर भयो नि त।
तर भोलि के छ भने यहाँ कानुन नभएको कारणले गर्दा 35 दिने सूचनाले जति करोड तपाईँले लगानी गरेर व्यवसाय गर्यो भने 35 दिने सूचना छोडेर जानुपर्ने हुन्छ। हाम्रो ग्यारेन्टी नै छैन। अब अहिले त तपाईँ के छ भने धेरै घटनाहरू, दुर्व्यवहार, तपाईँको कुटपिट को कुराहरू त सुनिराखिएको थियो, घर निकालाको कुरा त सुनिराखिएको थियो। अहिले त तपाईँको मान्छे मार्नै थाल्यो भनेपछि योभन्दा जघन्य अपराध केही पनि हुन सक्दैन। दोषीलाई कडाभन्दा कडा कारवाही, आजीवन कारावास हुनुपर्छ, घर भाडा सम्बन्धी प्रष्ट कानुन बनाउनुपर्छ, वैज्ञानिक भाडादर हुनुपर्छ, भाडामा एकरूपता हुनुपर्छ र तपाईँको चाहिँ के हुनु पर्यो भने पीडितलाई क्षतिपूर्ति। अब उसको कमाउने मान्छे मरिसकेको हुनाले नेपाल सरकारले यी बालबच्चालाई पढाउने र तपाईँको चाहिँ उसको चाहिँ पालन पोषण गर्ने काम गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सरलाई।
हस्, धन्यवाद।
White Nepal, White Nepal.